ॐ मणि ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन, आमेन।
प्रिय आमा बाबा नानीहरू, आज पनि सदा झैँ म हजुरको माझमा उपस्थित भएको छु र हजुरहरू जहाँ कहीँ हुनुहुन्छ सबैलाई मेरो अन्तस्करणबाट धेरै सम्झिरहेको छु। हजुरको कल्याण र मङ्गलको लागि बिन्ती चढाइरहेको छु र सारा प्राणी जगतको कल्याण र मङ्गलको बिन्ती चढाउँदै हजुर सबैलाई मेरो न्यानो प्रेम चढाउन चाहन्छु, स्वीकार गर्नुहोस्। जय प्रेम। आजको दिनमा पनि हामी म्यारेजकै टपिकमा हेर्दैछौँ। यो तेस्रो एपिसोड हो म्यारेज सवालमा र एपिसोडको क्रममा 41 एपिसोड हो। प्रिय आमा नानीहरू, आज म एउटा भजनबाट सुरु गर्छु। राम्रोसँगले हजुरले भजन सुन्नुहोस् है, अनि भजनको शब्दहरू पनि राम्रोसँगले हेर्दै सुनिसियोस् है। हामी भजन सुनौँ।
त्यो सुन्दर झरना बगिरह्यो कहिल्यै नसुकोस्, बेहुला र बेहुली बीचको प्रेम कहिल्यै नछुटोस्, नारायण कहिल्यै नछुटोस्। दुई जीवन एउटै बनी है गयो पवित्र प्रेममा, एकअर्कालाई साथ सधैँ रहोस् यो दुखित संसारमा। यो दुखित संसारमा मङ्गल होस् सधैँ, मङ्गल होस् सधैँ आजको राजा रानीलाई, आजको राजा रानीलाई, आजको राजा रानीलाई, आजको राजा रानीलाई। प्रेम है सधैँ कर्म है सँगै आउने गर्दछ, आउने गर्दछ। प्रेम है सधैँ कर्म है सँगै आउने गर्दछ। जहाँ कर्म हुन्न प्रेमको अर्थ त्यही नै मर्दछ। नारायण त्यही नै मर्दछ।
यसर्थ सधैँ प्रेमैमा रहनु यही नै आशिष छ। एकअर्कालाई धोका नदिनु यही नै बिन्ती छ। आहे, यही नै बिन्ती छ। मङ्गल होस् सधैँ, मङ्गल होस् सधैँ, आजको राजा रानीलाई, आजको राजा रानीलाई, आजको राजा रानीलाई, आजको राजा रानीलाई। पवित्र बनी सम्बन्ध रहोस्, खुसी नै छाइरहोस्, खुसी नै छाइरहोस्। पवित्र बनी सम्बन्ध रहोस्, खुसी नै छाइरहोस्। सुन्दर है फुल फुले झैँ फुलोस्, शान्ति नै शान्ति होस्। नारायण, शान्ति नै शान्ति होस्। लामो है आयु रही है रहोस्, बर र पिपल झैँ, हिमाल झैँ उच्च शिर है बनोस् सधैँ सधैँ। आहे, सधैँ सधैँ। मङ्गल होस् सधैँ, आहा, मङ्गल होस् सधैँ, आजको राजा रानीलाई, आजको राजा रानीलाई, आजको राजा रानीलाई, आजको राजा रानीलाई। साता है दूत भइरहोस् साथ वरपर सधैँ नै, वरपर सधैँ नै। साता है दूत भइरहोस् साथ वरपर सधैँ नै। दूतहरू रहे खुसी नै फुल्छ बसन्त बहार छै। नारायण, बसन्त बहार छै। सम्बन्धलाई सधैँ राख्नु दूतकै हेरचाहमा, प्रेमलाई लाटे खुसी फुल्दैन कुनै परिवारमा। आहे, कुनै परिवारमा। सम्बन्धलाई सधैँ राख्नु दूतकै हेरचाहमा, धोका है दिए पाप लाग्नेछ यो दुखी संसारमा। आहे, यो दुखी संसारमा। मङ्गल होस् सधैँ, मङ्गल होस् सधैँ, आजको राजा रानीलाई, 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 आजको राजा रानीलाई।
प्रिय आमा बहिनीहरू, हामीले भजन श्रवण गर्यौँ। यो भजनमा सुरुमा त्यो सुन्दर झरना बगिरह्यो, कहिले नसुकोस्। बेहुला र बेहुली बीचको प्रेम कहिले नछुटोस्। दुई जीवन एउटै बनियै गयो पवित्र प्रेममा, एकअर्कालाई साथ सधैँ रहोस् यो दुखित संसारमा, यो दुखित संसारमा। मङ्गल होस् सधैँ, मङ्गल होस् सधैँ आजको राजा रानीलाई। यसपछि जुन दोस्रो भर्स आउँछ अन्तरा, प्रेम है सधैँ कर्म है सँगै आउने गर्दछ। जहाँ कर्म हुन्न प्रेमको अर्थ त्यही नै मर्दछ, नारायण, त्यही नै मर्दछ। प्रिय आमा बहिनीहरू, यो विवाह सम्बन्धीको भजन हो र यो भजनले हामीलाई कतातिर मोडाइरहेको छ भने सधैँ कर्म है सँगै आउने गर्दछ। प्रेम हामीले गत एपिसोडहरूमा भनेका छौँ कि love is a verb. Of course, नाउनको रूपमा पनि हामी चिन्छौँ, भर्बको रूपमा पनि चिन्छौँ, बट लभिजम फिलोसफीले लभलाई प्राय भर्बको रूपमा प्रस्तुत गर्दछ। It comes with action. So प्रेम है सधैँ कर्म है सँगै आउने गर्दछ। जहाँ कर्म हुन्न प्रेमको अर्थ त्यही नै मर्दछ। जहाँ कर्म हुन्न त्यहाँ प्रेम मर्दछ। सम्बन्धमा यदि त्यहाँ कर्म भएन भने एकअर्कालाई प्रेम गर्छु भन्ने शब्द मात्र होइन, तर जुन सेभेनवटा प्रिन्सिपल्सहरू छन् एक्सनमा जानुपर्ने, त्यो प्रिन्सिपल्सहरू लागू भएन भने त त्यो प्रेमले के प्रेम रहन्छ र है? जुन घडीमा समय हुँदैन त्यो घडीको के अर्थ? जुन प्रेम कर्ममा ढल्दैन त्यो प्रेमको के अर्थ? यसर्थ सम्बन्धमा यो प्रेम हुनुपर्छ र प्रेम भनेको एक्सन हो। You know, कम्प्यासनका कुराहरू, दयाका कुराहरू, दयालुपन, you know, नम्रता, समझदारिता, इमान्दारिता, कर्तव्यपरायण, आत्मीयता, यी कुराहरू हामीले चर्चा गरेका थियौँ। सो प्रेम है सधैँ कर्म है सँगै आउने गर्दछ। जहाँ कर्म हुन्न प्रेमको अर्थ त्यही नै मर्दछ, नारायण, त्यही नै मर्दछ। यसर्थ सधैँ प्रेममा रहनु यही नै आशिष छ। एकअर्कालाई धोका नदिनु यही नै बिन्ती छ। एकअर्कालाई धोका नदिनु यही नै बिन्ती छ। प्रिय आमा बहिनीहरू, यो भजन विशेष वैवाहिक कार्यक्रम भइरहेको बेला प्ले गर्ने अर्थात् यो गाउने, ताकि त्यो दिनको राजा रानीले अर्थात् बेहुला बेहुलीले सुनिरहेको होस् र उहाँहरूले यो शब्दहरूलाई मनन गरेका होऊन् कि त्यो दिन स्पेसल दिन हो र त्यो स्पेसल दिनमा यो एउटा स्पेसल वचन, आशिषको वचनहरू उहाँले प्राप्त गरिरहनु भएको छ। You know, सो यो वचन केवल उहाँहरूलाई निर्देशन होइन, यो वचन केवल उहाँहरूलाई अनुशासनको डोरी होइन, तर यो वचनहरूलाई आत्मसात गर्नुभयो भने राम्रो हुन्छ सम्बन्ध। त्यहाँ पाप जन्मिँदैन, त्यहाँ क्लेश जन्मिँदैन, you know, त्यो सम्बन्ध फुलै फुल जस्तो भएर फुल्दछ। प्रिय आमा बहिनीहरू, यसपछि अर्को भर्स छ, पवित्र बनी सम्बन्ध रहोस्, खुसी नै छाइरहोस्, सुन्दर है फुल, फुलै झैँ फुलोस्, शान्ति नै शान्ति होस्, लामो है आयु, रही है रहोस्, बर र पिपल झैँ, हिमाल झैँ उच्च शिर है बनोस् सधैँ सधैँ। यो आशिष हो उहाँहरूलाई। त्यसपछि फेरि अर्को आउने अन्तिम भर्स छ, सात है दूत भइरहोस् साथ वरपर सधैँ नै, दूतहरू रहे खुसी नै फुल्छ बसन्त बहार छाई, सम्बन्धलाई सधैँ राख्नु दूतकै हेरचाहमा, प्रेमलाई लट्याई खुसी फुल्दैन कुनै परिवारमा। सात है दूत भइरहोस् साथ। सात दूत के के हुन् हामीले हेरिसक्यौँ। सो यो सात दूतहरूमा के के पर्छन्? नम्रता पर्छ, दयालुपन पर्छ, आत्मीयता, समझदारिता, सन्तुष्टता, इमान्दारिता, कर्तव्यपरायण। यी सातवटा दूतहरू, सात है दूत भइरहोस् साथ वरपर सधैँ नै, दूतहरू रहे खुसी नै फुल्छ, बसन्त बहार छाए। सम्बन्धलाई सधैँ राख्नु दूतकै हेरचाहमा। यी सातवटा जो दूतहरू छन्, प्रिन्सिपल्सहरू छन्, प्रेमलाई लत्याई खुसी फुल्दैन कुनै परिवारमा, प्रेमलाई लत्याई खुसी फुल्दैन कुनै परिवारमा। प्रेमका यो अंशहरू सातवटा जुन हामीले भनिसकेका छौँ, यो सधैँभरि हृदयमा राखेर सम्बन्धलाई अगाडि बढाउन पाए त्यो सम्बन्ध कति फुल्छ, कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, इक्जाम्पलरी हुन्छ। सम्बन्धलाई सधैँ राख्नु दूतकै हेरचाहमा, धोका दिए पाप लाग्नेछ यो दुखी संसारमा। यो दुखी संसारमा, यो दुखी संसारमा धोका दियादी गर्नु राम्रो होइन। एकले अर्काको हार्ट ब्रेक गर्नु, एकले अर्काको इमोसनमा खेलबाद गर्नु, that's not good. बरु सुरुमै I mean सम्बन्धमा जाँदै नजानु, तर यदि जाने हो भने नैतिकतासँग, आचरणसँग, रियली लभ त्यहाँ रहोस्। एकअर्कालाई धोका दियो, उहाँहरूको अब ठिकै छ, छुटेर जाँदा पनि खुसी नै छ, सबै अवस्था ठिकै छ भने it's alright. तर म्याक्सिममको त्यस्तो अवस्था हुँदैन। आज स्पेसली नेपाल, भारत, भुटान, इस्लाम कन्ट्रिजहरू फर इक्जाम्पल, कतिवटा अरू देशहरू जहाँ छोरीचेलीहरूलाई हेला गरिन्छ, जहाँ छोरीचेलीहरूको राइट्स माइतीहरूको जस्तो छैन। सो उहाँहरूले धोका पाउनु भनेको जीवनमा धेरै पीडा, धेरै दुःख अझ पाउनु हो। यसर्थ सकेसम्म यो धोकाको कुरा नहोस्, अनि र धोका दिँदा जसलाई पीडा भएको छ, यदि पीडा धेरै भएको छ भने त्यो बराबरको क्लेश पनि जन्मिनु भयो जसले धोका दिनुहुन्छ, दुवैजनाको लागि नराम्रो। सो प्रिय आमा बहिनीहरू, यो भजनपछि म फेरि हजुरलाई प्रिन्सिपल्सको कुरा अस्ति गरेको थिएँ, सेभेन प्रिन्सिपल्स अर्थात् सेभेन गार्डियन एन्जल, सेभेन दूतहरू पनि हामी भनेका थियौँ। त्यो प्रिन्सिपल्सको विषयमा थोरै म हजुरहरूलाई आज केही भन्छु, त्यसपछि हामी फेरि अरू टपिकमा जम्प इन गर्छौँ। पहिलो दूत नम्रता, यसलाई इङ्ग्लिसमा हामीले ह्युमिलिटी भनेका थियौँ, सबअर्डिनेट वर्ड्स रेस्पेक्ट। प्रिय आमा बहिनीहरू, एउटा सानो कथा म भन्छु। एक दिनको कुरा, आमा र छोरा रहेछ। छोरा चाहिँ एकदमै धेरै आमालाई दुःख दिने, आमालाई पीडा दिने, अनि आमालाई गाली गर्ने, गलौज गर्ने। अनि एक दिनको कुरा हो, आमाले सम्झाउँछ छोरालाई, कन्भिन्स गर्नुहुन्छ, छोरा एकपल्ट त्यो पर खोलामा जानु अनि खोलामा गएर कराउनु, I love you son कराउनु। ओके, अनि साँच्चै खोलामा जान्छ अनि खोलामा कराउँछ, I love you son। फेरि फर्केर आउँछ। अनि आमाले फेरि रिक्वेस्ट गर्छ, छोरा फेरि एक बार जानु न ल, अनि भन्नु I hate you son भन्नु। अनि खोलामा गएर I hate you son भन्छ। अनि त्यसरी आवाज गर्दा बडो रिसाउँछ फेरि छोरा चाहिँ। अनि किन रिसाउँछ? किनभने I hate you son जो उहाँले भन्नुहुन्छ, खोलाले पनि त्यही भनेको छ, I hate you son है। अनि त्यसपछि एकदमै रिसाउँदै खोलालाई पनि गाली गर्दै फर्केर आउँछ अनि आमाप्रति फेरि रिसाउँछ, आमा किन मलाई यस्तो भन्न लाउनु भयो? I hate you son भनेको I hate you son भनेर मलाई खोलाले भन्यो। त्यतिखेर आमाले भन्छ, छोरा I hate you son भन्दा I hate you नै भन्यो, तर याद गर्नुभयो I love you son भन्नु भन्दा के भन्यो खोलाले? I love you son नै भन्यो भनेर छोराले भन्छ, हो छोरा संसार इको हो, होइन संसार इको हो। त्यसले गर्दा यहाँले जति नम्र बोल्नुहुन्छ त्यति नै नम्र नै बोलेको प्राय सुन्नुहुन्छ, जति खरो बोल्नुहुन्छ त्यति नै खरो बोलेको सुन्नुहुन्छ। त्यसले गर्दा आफूलाई कोहीजना नम्र बोलेको सुन्न चाहनुहुन्छ भने आफू नम्र बोल्नु, किनभने संसार इको हो, राइट? सो लाइक that प्रिय आमा बहिनीहरू, हामीले पनि कहीँ न कहीँ महसुस गरेकै हौला। हामी यदि खरो शब्दमा बोल्यौँ भने मान्छेले पनि प्रायः खरो शब्दै बोल्छ है। विनम्र शब्द प्रयोग है गर्दा सम्मान भाव जाग्दछ, खरो शब्दले सम्बोधन गर्दा प्रध्वनित हुँदछ। आफूलाई सानो बनाइ जाँदा दयाभाव फुर्दछ, विनम्रताले सम्बन्धलाई सुन्दरै बनाउँछ। विनम्रतामा अहम्भाव हुन्न, म ठुलो भावना, सम्मान भावको फुलाइ फुल्छ सारा यो हृदयमा। सो विनम्रता भावले जति आफू विनम्र बनिन्छ, आफू विनम्र भनेको आफूलाई लोयर लोयल राख्नु पनि हो है, लोयल राख्नु, आफूलाई अलिक सानो बनाउनु अरूको माझमा है। सो आफूलाई सानो बनाउँदाखेरि के बिग्रिन्छ र, के जान्छ र है? त्यो सानो आफूलाई बनाउँदा जहिले दया भाव आउँछ। कहिले याद गर्नुभएको छ? कहिले पनि ठुलो धनी मान्छेहरूको लागि, ठुल्ठुलो मान्छेहरूको लागि प्राय बिचरा भन्ने भाव कसैमा हुँदैन है। तर किनभने आफूभन्दा उहाँ ठुलो हो नि त, आफूभन्दा धेरै ठुलो स्ट्याटस छ नि। तर आफूभन्दा सानो स्ट्याटस, जो एकदमै दुखी स्ट्याटस छ, उहाँप्रति प्राय बिचरा भन्ने भाव आउँछ, होइन र? सो लाइक that, आफूलाई सानो बनाउनु नै दया भावको सिर्जना गर्नु हो। ओके, तर त्यसको मतलब उहाँले दया भावनाले मलाई हेरोस्, यसो छ म सानो बनाउँछु आफूलाई, not like that. So when you practice humility, of course त्यहाँ दया भाव फुट्छ है। सो नराम्रो शब्दहरू प्रयोग नगर्नु, गाली शब्दहरू प्रयोग नगर्नु है। सो नम्रताका साथ बोल्नु सम्बन्धमा यो पहिलो इम्पोर्टेन्ट कुरा हो। प्रिय आमा बहिनीहरू, दोस्रो एन्जल प्रिन्सिपल काइन्डनेस। हामीले यस विषयमा पनि चर्चा गरेका छौँ नि पहिला। सो काइन्डनेस और कम्प्यासन, दयालुपनले बिचरा भाव हृदयमा जन्मिन्छ, गहिराईबाट दुःखलाई बुझ्ने ज्ञानै खुल्दछ। दयाको हात अघि बढ्छ, दयाकै शब्द छ, दयाकै आँखा खुल्दछ र दयाकै सुनाइ छ। निर्दयीपना कठोरपना केही हुन्न यसमा, करुणा भावको फुलै फुल्छ सारा यो हृदयमा। यो पोइम्सहरू म हजुरलाई पोस्ट गरिदिन्छु, राम्रोसँगले हजुरले हेर्नुहोला। प्रिय आमा बहिनीहरू, जब दयालुपन हुन्छ नि सम्बन्धमा, बिचरा भन्ने भाव जाग्दछ। बिचरा है, उहाँ त घर छोडेर पो आउनुभएको छ त, मैले यसरी नराम्रो ट्रिट गर्नु हुँदैन, उहाँलाई पीडा हुन्छ यसरी मैले नराम्रो ट्रिट गरेँ भने, मैले बिट्रे गरेँ भने it hurts, उहाँलाई पीडा हुन्छ, म त्यस्तो गर्नु हुँदैन। यस्तो खालको भावना जाग्दछ जब दयालुपनमा हामी हुन्छौँ नि। सो दया लागेर आउँछ बिचरा। ओके, यसपछि एउटा सानो पोइम थियो, एकै छोरी घरै छोडी यहाँ पो आएछन्, आशा र सपना बुनेर हेर घर है छोडेछन्। हेला है भए ती छोरीलाई समाजले के भन्छ, दुःख र पीडा छटपटी जीवन बिताउनु पर्दछ, दुःख र पीडा छटपटी जीवन बिताउनु पर्दछ बिचरा है। बुझ्नुभयो नि है, मैले धेरै भन्नु परेन। यस्तै जो हस्बेन्डले वाइफप्रति यस्तो खालको भाव राख्नु पर्यो, अनि वाइफले पनि हस्बेन्डप्रति है कतिवटा कुराहरूमा, जस्तै फर इक्जाम्पल कोही विदेश जानुभएको होला काम गर्नको लागि, फ्यामिली राम्रो बनाऊ भनेर है, अब बिचरा विदेशमा हुनुहुन्छ, काम गरिरहनु भएको छ इक्जाम्पलको लागि है। सो यसरी दयालुपनको भावले सम्बन्धलाई स्ट्रङ बनाउँदछ। यो हस्बेन्ड र वाइफ बिचको मात्र होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा पनि सम्बन्धमा it's very important. So हामी तेस्रो भर्समा जाउँ, आत्मीयता, इन्टिमेसी अर क्लोजनेस। जब आत्मीयता हुन्छ नि मान्छेमा, तब नजिकपन हुन्छ। आत्मीयता भन्ने बित्तिकै नजिकपन, इन्टिमेसी, शारीरिक रूपमा किन नहोस्, मानसिक रूपमा किन नहोस्, आत्मिक रूपमा किन नहोस्, अलवेज टुगेदर। त्यही भएर जहाँ आत्मीयता छ नि, फर इक्जाम्पल कोहीजना टाढा छ, बाध्यतावश बस्नु परेको छ, तर त्यहाँ आत्मीयता छ भने त्यो सम्बन्धलाई कुनै पनि षड्यन्त्रले ब्रेकअप गर्न सक्दैन, कुनै पनि कुराले त्यो सम्बन्धलाई आँच पुर्याउन सक्दैन जब आत्मीयता छ त्यहाँ। आत्मीयता, क्लोजनेस, शरीर शरीर सँगै रहनुपर्छ भन्ने होइन, टाढा टाढा नै किन नहोस्, तर मन क्लोज छ, शरीर टाढा भए पनि आत्मा क्लोज छ, भावना क्लोज छ। त्यसपछि एकअर्कालाई धोका दिने, एकअर्कालाई नराम्रो गर्ने भन्ने कुरा त कहाँ पो आयो र? When we are close together, जब हामी पक्का त्यो खालको एउटा इन्टिमेसी छ नि, त्यो सम्बन्ध, त्यो रिलेसन जहिले पवित्र हुन्छ, जहिले सुन्दर हुन्छ है। प्रिय आमा बहिनीहरू, अब चौथो गार्डियन एन्जलको विषयमा हामी थोरै कुरा गरौँ। त्यो अन्डरस्ट्यान्डिङ अर्थात् समझदारिता, अन्डरस्ट्यान्डिङ सपोर्टेड विथ फर्गिभनेस हामीले युज गरेका छौँ। समझदारिता, बुझाबुझ कहीँ भएन भने तिक्तता आउँदछ। समझदारिता जहाँ छ त्यहाँ बुझाबुझ हुँदछ। मिसअन्डरस्ट्यान्डिङ कुरा हामीले पहिला भनेका थियौँ नि है, मिसअन्डरस्ट्यान्डिङले मान्छेलाई कति टाढा बनाउँछ, मिसअन्डरस्ट्यान्डिङले मान्छेलाई सुसाइडसम्म पुर्याउँछ, डिप्रेसनमा पुर्याउँछ। मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन नि। समझदारिता अर्थात् अन्डरस्ट्यान्डिङ भइरहनुपर्छ। समझदारिता जहाँ छ त्यहाँ बुझाबुझ हुँदछ। अरूको गल्ती हेरिनुभन्दा आफ्नो हेरिन्छ। दुःख र पीडा सबको हेरा एउटै हो ठानिन्छ। ओके? अबुझ बनी पीडाइ दिए अरूलाई रुवाइन्न। जहाँ समझदारिता छ, क्षमाय भावको फुलाइ फुल्छ सारा सारा यो हृदयमा। कतिपय मान्छेको जिन्दगीमा गल्ती हुन्छ, होइन? सम्बन्धमा आउनुभन्दा अगाडि, आइसकेपछि पनि, होइन? सो पास्टका गल्तीहरूलाई भुल्नु पर्यो। र केही सानोतिनो मिस्टेकहरू हुन्छ जिन्दगीमा, नचाहँदा नचाहँदा, त्यो कुराको अन्डरस्ट्यान्डिङ कराकर गर्नु पर्यो। ओके? जस्तो उदाहरणको लागि हस्बेन्ड कहीँ कामबाट थकाइ लागेर घरमा आउँछ, घरमा खाना छैन, भोकाइरहेको छ, मिसेस सुतिरहेको छ। त्यतिखेर हस्बेन्ड एकदमै रिसाएर, एकदमै रिसाउँछ, खाना पनि छैन है, यताउति म आएको छु, आउनु भएको छ भन्नु पनि छैन, के भएको यो, किन यस्तो घर भाडिँदैछ भन्दै रिसाउँदै घरबाट बाहिर निस्किन्छ र घरमा अब केही दिनको लागि आउँदैन। यतातिर मिसेस यस्तै साह्रो बिरामी रहेछ बिचरा, एपेन्डिक्सको बिरामी रहेछ। एउटा घटना घटेको छ, त्यो म उदाहरण दिँदैछु। अनि बोल्नै सकिरहेकी छिन्, हस्पिटल जाउँ, एक्लै कहाँ जानु, होइन, भेहिकल्सहरू छैन। एपेन्डिक्स भइरहेको छ, फ्याट्राक फ्याट्राक भइरहेको छ, बिचरी बोल्न सकेकी छैन। हस्बेन्ड आयो भनेर खुसी छ एकछिनको लागि, अब मलाई केयर गर्छ। तर हस्बेन्ड त्यहाँ रिसाएर हिँडिजान्छ। अनि वाइफको यसरी देहान्त हुन्छ। पछि गएर हस्बेन्ड फर्केर आउँछ केही दिनमा, वाइफ त लडिरहेको छ, उहाँको त पारङ्गत भइसक्यो। त्यतिखेर रियलाइज गर्छ, आहा, म यसरी रिसाउनु हुँदैन थियो, आखिर खाना नपाक्दा के हुन्थ्यो, होइन, मलाई आउनु भएको रहेछ भनेर नभन्दा के हुन्थ्यो, आखिर केही त बिग्रिँदैन थियो। अझ मैले उल्टो बुझ्नु पर्थ्यो, के भयो मेरो मिसेसलाई, के भयो मेरो जीवन साथीलाई भनेर बुझ्नु पर्थ्यो भनेर रियलाइज गर्छ। तर त्यो ढिलो भइसकेको हुन्छ। यसै खाना नपाक्नु र आउनु भएछ हजुर त भनेर नभन्दाखेरि रिसाएर हिँड्ने होइन, तर खाना नपाक्नुको कारण, त्यसरी नभन्नुको कारण बा मिसेस बिरामी छ कि केही छ कि, यसरी बुझ्नु पर्यो नि, अन्डरस्ट्यान्ड गर्नु पर्यो नि, राइट? हो, अन्डरस्ट्यान्डिङ भनेको यहाँ हो। कतिवटा कुराहरू नचाहँदा नचाहँदै, कतिवटा कुराहरू, you know, with no intention, without intention गल्तीहरू हुन सक्छ। त्यतिखेर बुझाबुझ गर्न आवश्यक छ। कतिखेर केही गल्तीहरू भइहाले, I mean, intention राम्रो थियो, केही गल्तीहरू भइहाल्यो, it's okay. र अर्को कुरा, आफ्नो अरूको मात्रै गल्ती होइन, मेरो आफ्नो पनि गल्ती हुन्छ नि, यसरी सम्झिनुपर्छ। त्यस्तो भयो भने अन्डरस्ट्यान्डिङ कायम हुन्छ। त्यो कुराले सम्बन्धलाई बिगार्नु त परको कुरा हो, अझ स्ट्रङ बनाउँछ, अझ स्ट्रङ बनाउँछ, आत्मीयतातिर अझ ढकेल्छ। अब हामी पाँचौँ प्रिन्सिपलतिर जाउँ, सन्तुष्टता, कन्टेन्टमेन्ट और पोजिटिभनेस। सन्तुष्ट भावले सम्बन्धलाई खुसीले रङ्गाउँछ। आफ्नोसँग चित्त नबुझ्ने भाव हटिजानेछ। सन्तुष्टताले चिन्तालाई रोक्छ, सत्यमा बगाउँछ। चिन्तन गराई कर्ममा उठाई जेहेन्दार बनाउँछ, सत्यमा बगाउँछ। भनेको मान्छे असन्तुष्टता जब राख्छौँ नि हामी, यो असन्तुष्टताको कुनै औषधि हुँदैन। सारा समुद्र नै सिद्धिसकेर पनि माछालाई पानीले पुगेको छैन भने जस्तो नि, कहिले पनि मान्छे, असन्तुष्ट मान्छे कहिले सन्तुष्ट हुन सक्दैन। उहाँमा असन्तुष्ट, असन्तुष्ट जे जस्तो भए पनि। त्यसले गर्दा आफ्नो वाइफ बिचरा अब ओल्ड भइसकेपछि हामी दुवैजना वाइफ एन्ड हस्बेन्ड चाउरी पर्दै जान्छौँ। तर सायद फर इक्जाम्पल हस्बेन्डले आफू चाउरी पर्दै गरेको नदेख्ला, आफ्नो वाइफ चाहिँ चाउरी पर्दै गरेको देख्ला। आ, मेरो मिसेस कति चाउरी परेको छ कि, सुन्दरी छैन, म अब अर्को यङ्गरलाई खोज्छु, होइन, म अरू अरू खोज्छु, अब मलाई सन्तुष्ट भएन। कहाँ त्यसरी भन्ने हो त? त जे जस्तो छ, it's alright, सन्तुष्ट हुनु पर्यो नि। एक दिन कुनै दिन सन्तुष्ट भएरै म्यारेज गर्नुभएको, आज असन्तुष्ट, That doesn't work. That is a sin. Okay? So, आफ्नो आफ्नो मान्छेबाट असन्तुष्ट हुने भाव हटेर जान्छ जब सन्तुष्टताको भाव, एक खालको कन्टेन्टमेन्ट। मान्छेको जिन्दगी कति लामो छ र? एक दिन यो संसारबाट बिदा हुनु छ। बिदा भइसकेपछि आफ्नो कर्मको प्रतिफल भोग्नु छ। यदि पाप गरिएको छ भने, धर्म गरिएको छ भने त्यो राम्रो रिवार्ड मिल्छ। सो यसरी हामी सम्झ्यौँ भने अरूलाई दुःख दिने, पीडा दिने काम हुँदैन। आफ्नो सन्तुष्टता खोज्दाखेरि कसैलाई पीडा भयो भने त्यो त राम्रो भएन नि त है। अफकोर्स कुनै कुरामा असन्तुष्ट छु, म सन्तुष्टता खोज्छु, तर कसैलाई पीडा छैन, कसैलाई हानि छैन, that's totally fine. तर जहाँ सन्तुष्टता, मेरो सन्तुष्टता खोज्दा कसैलाई पीडा हुन्छ भने त्यो क्लेश हो। That is very wrong. इक्जाम्पलको भयो भने मिसेस चाउरी पर्नुभयो बिचरा, कति काम गर्नुभयो, कति सेवा गर्नुभयो, कति खट्नुभयो, हार्डवर्क है। उमेर त ढल्छ नै मान्छेको जिन्दगीमा, ढल्दैन र? आजभन्दा कति वर्ष अगाडि हामी जन्मिसकेका थियौँ, आज आउँदा त आह झसङ्ग हुन्छौँ, यति वर्ष पुगिसकेको छु। It happens. So त्यो उमेर ढल्नु, चाउरी पर्नु, it's not her fault. र मैले उहाँको रिप्लेसमा कोही खोजेँ भने that is sin because that hurts her, isn't it so? Okay? Like that. त्यस्तै मिसेसले पनि हस्बेन्डलाई ट्रिट त्यसरी नै गर्नुपर्ने हुन्छ। Like that. प्रिय आमा नानीहरू, अब छैटौँ प्रिन्सिपलमा, इमान्दारिताको प्रिन्सिपलमा हामी गयौँ। इमान्दारिता जहाँ छ हेर, विश्वास रहन्छ। आफूलाई अरूको ठाउँमा राखी व्यवहार गरिन्छ। इमान्दारिता जहाँ छ, मैले जस्तो व्यवहार गर्छु, अर्थात् उहाँले जस्तो व्यवहार गर्नुहुन्छ, त्यो व्यवहारले मलाई हर्ट गर्छ भने मैले पनि त्यस्तो व्यवहार गर्नु हुँदैन जुन व्यवहारले उहाँलाई हर्ट गर्छ है। सो आफूलाई अरूको ठाउँमा राखी व्यवहार गरिन्छ। ओके। कसैलाई धोका नदिनु हेर आँसु बग्दछ, निर्दोषलाई हेर पीडामा पार्नु पाप पो हुँदछ। बैमाना भाव हुँदैन हेर इमान र इज्जतमा जहाँ इमान्दारिता छ। सत्य र साँचो फुलै फुल्छ सारा यो हृदयमा, बैमान भाव हुँदैन त्यहाँ जहाँ इमान्दारिता। इमान्दारिता, ट्रुथफुलनेस, you know, एकअर्कामा इमान्दारिता पनि त हुनु पर्यो, परेन? त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो नि। अब सातौँ प्रिन्सिपल अनि फाइनल प्रिन्सिपल, कर्तव्यपरायण, ड्युटिफुलनेस ओभर रेस्पोन्सिबिलिटिज। कर्तव्य पथमा जिम्मेवारिता मुटुवै हुँदछ। कर्तव्य पुरा गर्नलाई यहाँ खुसीकै कुरा छ। जिम्मेवारिता महत्त्वपूर्ण, कर्तव्य भन्ने बित्तिकै जिम्मेवारी है। जस्तै मेरो जिम्मेवारी के हो फ्यामिलीमा? म चाहिँ फर इक्जाम्पल हस्बेन्डको जिम्मेवारिता के हुन्छ फ्यामिलीमा? ट्रेडिसनली प्रायः हस्बेन्डहरू काम गर्नुहुन्छ, जब गर्नुहुन्छ है, अनि पैसा ल्याउनुहुन्छ, घर चलाउनुहुन्छ। अब अहिले त्यो सिस्टमहरू चेन्ज भइरहेको छ, त्यो ट्रेडिसनहरू, that's fine, that's good. छोरी चेलीहरू पनि आर्थिक रूपमा पनि आफै आत्मनिर्भर भइरहनु भएको छ, that's good. तर ट्रेडिसनली त्यस्तो थियो र अहिले पनि छ नि त। त्यसले गर्दा हस्बेन्डले म पैसा कमाएर ल्याएँ, मैले मात्र कमाउँछु, यहाँहरूले कमाउनै हुन्न, मैले कमाएको खानु हुँदैछ भनेर भन्ने हो त? भन्ने होइन नि है। सो कर्तव्य आफ्नो के हुन्छ? र त्यस्तै मिसेसले घर छोडेर आएकी छिन् है। यो पोइन्ट अघिको रिपिट गरौँ। एक्लै छोरी घरै छोडी यहाँ पो आएछन्, आशा र सपना बुनेर हेर घरै छोडेछन्। हेला है भए ती छोरीलाई समाजले के भन्छ? दुःख र पीडा छटपटी जीवन बिताउनु पर्दछ है। धोका दिए के हुन्छ वा छोरीलाई? त्यसले गर्दा है, अब मिसेस त आफ्नो घर छोडेर आएको छ नि त, माइती घर छोडेर आएको छ नि त है। सारा भरोसा, सारा विश्वास, सारा सपनाको साथमा आएकी छिन्। उहाँलाई धोका दिने हो त, नराम्रो गर्ने हो त? That's not what we should be doing. So कर्तव्यभन्दा विमुख भयो त्यो, कर्तव्यभन्दा बाहिर भयो। So ड्युटिफुलनेस, रेस्पोन्सिबिलिटिज, जिम्मेवारिता है। यो सातवटा प्रिन्सिपल जुन छ नि, एकपटक यो हामी पिक्चरमा हेरौँ है। So, alright. यहाँ हेर्नुहुँदैछ नम्रता। यो यहाँ पिक्चरमा के देख्नुहुँदैछ? बिचमा सम्बन्ध छ है। यो सम्बन्ध भनेको हस्बेन्ड वाइफको सम्बन्ध, रिलेसनमा गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध है, फर इक्जाम्पल। यो सम्बन्धलाई चाहिँ सातवटा गार्डियन एन्जलले घेरा हालिरहेको छ है। यो सातवटा गार्डियन एन्जलहरू जब मिल्छ नि, जब पालना हुन्छ नि, तब यो सम्बन्ध यति राम्रो हुन्छ, यति राम्रो हुन्छ। सम्बन्ध भनेको एउटा बगैँचा जस्तो हो प्रिय आमा बहिनीहरू। बगैँचामा जति पानीहरू सिँचाइहरू हाल्दै गरियो, गोडमेल गरियो, त्यति बगैँचा राम्रो हुन्छ नि, होइन र? तर त्यतिकै छोडिराख्यो भने त बगैँचा मर्छ। लाइक that सम्बन्ध आफैमा सम्बन्धलाई राम्रो बनाउनको लागि त्यहाँ लभ चाहिन्छ, अनि लभ भाव एक्सन चाहिन्छ। र एक्सन लभको यो जो सातवटा गार्डियन एन्जल्सहरू छन्, अंशहरू छन् लभको, यो गार्डियन एन्जलमा हामी गहिराइबाट सिन्सियरली जिउने प्रयास गऱ्यौँ भने, ध्यानका साथ, गहिराइका साथ फिल गरेर यो सेभेन गार्डियन एन्जलहरू केवल शब्दमा होइन, गहिराई हृदयमा फिल गरेर हामी जियौँ भने सम्बन्ध साह्रै राम्रो फुल्ने बगैँचा बन्छ, साह्रै राम्रो सुन्दर हुन्छ, एक्जाम्पल हुन्छ। यो सातवटा प्रिन्सिपल्सको विषयमा अझ म पोस्ट गर्नेवाला छु हजुरलाई। यो पोइन्ट्सहरू जुन मैले भने त्यो पनि र अरू सेभेन प्रिन्सिपलको व्याख्या र शब्दहरू केही मैले अरू लेख्ने प्रयास गरेको छु हजुरहरूको लागि। सो राम्रो अध्ययन गर्नुहोस् ल, त्यहाँबाट धेरै कुरा बुझ्ने प्रयास गर्नुहुनेछ। र सेभेन प्रिन्सिपल्सको विषयमा अझ बहस गर्न आवश्यक छ, अझ जान्न आवश्यक छ है। र अन्तमा सेभेन प्रिन्सिपल्सको विषयमा अन्तमा यो प्रिन्सिपल्सहरू चाहिँ घरमा टाँस्ने, कहीँ कहीँ आफ्नो आँखामा पर्ने ठाउँमा टाँस्ने will have है। So thank you so much. प्रिन्सिपल्सको विषयमा यति नै। प्रिय आमा बहिनीहरू, यसपछि मैले गत एपिसोडहरूमा भने झैँ सात बाचा जब वैवाहिक सम्बन्धमा बाँधिन्छौँ त्यतिखेर हस्बेन्ड र वाइफले एक अर्कालाई बाचा गर्ने मोमेन्ट हुन्छ। त्यतिखेर सातवटा बाचा छ। लभिजम फिलोसफीले त्यो बाचाहरू कसरी प्रस्तुत गर्छ, कुन छ, त्यो विषयमा थोरै हामी चर्चा गरौँ। पहिलो नम्बरमा विवाह भनेको दुई जीवन एक जीवन बनिगए जस्तै हो। जसरी मोलिक्युलर अक्सिजन दुईटा अक्सिजनले बनेको हुन्छ है, अक्सिजनको मोलिक्युल जब दुईटा अक्सिजन हुँदैन त्यो मोलिक्युल हुँदैन। लाइक that सम्बन्ध भनेको त्यस्तो हो। त्यो सम्बन्धलाई राम्रो बनाउनको लागि है दुई जीवन एउटै बनिगए जस्तो हो। विवाह भनेको दुई जीवन एक जीवन बनिगए जस्तै हो। Molecular oxygen O2 is a diatomic molecule that is composed of two oxygen. Okay. So, जसरी अक्सिजनको एक मोलिक्युल हुनलाई दुई अक्सिजन मिल्नुपर्छ, त्यस्तै नै विवाह आशिषमय हुनलाई दुई जीवन एकै झैँ गरी मिल्नुपर्छ। Right? So प्रिय आमा बहिनी, सात बाचा के हुन् त? त्यो सात बाचा मैले यहाँ देखाउँदैछु, हेर्नुहोस् है। सुख वा दुःखमा, रोग वा स्वास्थ्यमा, धनी वा गरिबमा, बलियो वा कमजोरमा, एक्लोपनमा वा समूहमा, कलिलो वा वृद्धमा, भौतिक वा आत्मामा, प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथमा। यो सात बाचाहरू है। यहाँ इम्पोर्टेन्ट कुराहरू के छ भने सुख दुःखमा, रोग वा स्वास्थ्यमा, धनी वा गरिबमा, यो कुराहरू चाहिँ प्राय हामी सुन्छौँ, भाउजूहरू नि हामी सुन्छौँ विवाह सम्बन्धहरू भइरहेको ठाउँहरूमा। तर त्यहाँ म विशेष गरेर तिनवटा कुरा चाहिँ पाउँदिनँ प्राय। जस्तै एक्लोपनमा वा समूहमा, एक्लोपनमा हुँदा वा समूहमा पनि किन नहोस् म त्यहाँ साथमा रहन्छु। कलिलो वा वृद्धमा, यो पनि प्राय म सुनेको छुइनँ है। ओल्डमा जब मान्छेलाई सबैभन्दा ज्यादा आवश्यकता त त्यतिखेर चाहिन्छ नि जतिखेर आफू निरीह भइन्छ, निसहाय भइन्छ ओल्ड एजमा है। ओल्ड एजमा झन् छुटाछुट गरियो भने कति नराम्रो हुन्छ। संसारबाट बिदा भइयो, त्यो आफ्नै ठाउँमा छ, बिचरा के गर्ने। तर जब बाँचिरहन्छ न एकअर्का हेल्प गर्नु पर्यो नि, परेन र? र यो सातौँ जुन बाचा छ झन् इम्पोर्टेन्ट छ, भौतिक वा आत्मामा। आत्मिक रूपमा पनि म सधैँ रहन्छु भनेपछि आत्मिक रूपमा म सधैँ रहन्छु भने धेरै कुरा आत्मिकताले बुझायो कि म यहाँको लागि, धन सम्पत्तिको लागि, यहाँको लागि, त्यहाँको लागि होइन, आत्मिक रूपमा पनि भनेपछि आत्मा अर्थात् सूक्ष्म चेतना बुझ्नु नै आफ्नो ओरिजिनालिटी बुझ्नु हो। यो संसारमा जे पनि चिजहरू छ, धन सम्पत्ति हरेक कुराहरू यो प्राय क्षणिक छ भनेर बुझ्नु हो। एक दिन म फर्केर जाँदाखेरि केही पनि लिएर जाँदिनँ, जुन असल कर्म छ मेरो त्यो मात्र म लिएर जाने हो, या खराब कर्म हो।
यो बुझ्नु हो आत्मीयता भन्ने बित्तिकै। त्यसले गर्दा आत्मीयता भन्ने बित्तिकै अनुहारको कुरा आउँदैन, आत्मीयता सुन्दरताको कुरा आउँदैन है, बलको कुराहरू चाहिँ अब यो कुराहरू आउँदैन, धन सम्पत्तिको कुराहरू आउँदैन। आत्मिक रूपमा पनि म सधैँ साथमा रहन्छु भन्ने बित्तिकै धेरै कुराहरू यहाँ आयो। सो एक्लोपनमा वा समूहमा, कलिलो वा वृद्धमा, भौतिक वा आत्मामा म सधैँभरि है प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथमा। Sorrows and happiness, health and sickness, poor and richness, strength and weakness, friends and loneliness, young and old, I will always be there with all my heart and soul. यो कति सुन्दर छ नि। र यो बाचाहरूलाई, सेभेन भाउजहरूलाई आफ्नो जीवनमा साँच्चै लागू गर्ने, यो सात बाचाहरूलाई साँच्चै सोच्ने हो भने नि, जीवनमा लागू गर्ने हो भने नि, वाह, what a beautiful relationship it will be. What a beautiful marriage it will be. So, seven vows. प्रिय आमा बहिनीहरू, यो सात बाचाहरूको विषयमा सानो भजन मैले हजुरको माझमा प्रस्तुत गर्दैछु, सुन्नुहोस् है। सो हतारमा अलिकता व्यस्तताको बावजुद मैले लेख्ने प्रयास गरेको छु र गाउने प्रयास गरेको छु। केही रिदमहरू चेन्ज हुन सक्छ है पछि, ल अहिलेलाई जस्तो छ त्यस्तो सुन्ने प्रयास गर्नुहोस् है। Okay.
In sorrows and weakness, I'll be there. In poor and sickness, I'll be there. When you're lonely, spiritually, I will be there. I will be there. When I'm young and old, someday frail and old, then to hold your hand, to hold your hand, I will be there. I will be there. Oh, my heart. Oh, my heart, till death do us apart. Oh, my heart, till death do us apart. Till my ending breath, promise that I made, I'll never break. I'll never break. Forever we'll be together. Forever we'll be together. Oh, my heart, till death do us apart. Oh, my heart. Oh, my heart, till death do us apart. In sorrows and weakness, I'll be there. In poor and sickness, I'll be there. When you're lonely, spiritually, I will be there. I will be there. Oh, my heart, till death do us apart.
सो प्रिय आमा नानीहरू, यो भजन सुन्नुभयो। In sorrows and weakness, I'll be there. In poor and sickness, I'll be there. When you are lonely, spiritually, I'll be there. म आत्मिक रूपमा पनि हुन्छु, अघि जुन भन्यो नि, We are now young and bold, bold, साहसी, बलियो है। We are now young and bold, someday fragile and old. Fragile हुन्छौँ नि कुनै दिन। Then to hold your hand, I'll be there, oh my heart, till death do us part. है, जबसम्म डेथले, अर्थात् जबसम्म डेथले हामीलाई छुटाउँदैन, पार्ट गराउँदैन, तबसम्म म सधैँ यहाँको साथमा रहन्छु। Till my ending breath, promise that I made, I will never break. Forever we'll be together, forever we'll be together. Oh my heart, till death do us part. Okay? So, यो भाउजको विषयमा भजन हजुरले सुन्नुभयो। सो, प्रिय भाइबहिनीहरू, अब अन्तिम चरणमा सम्बन्धलाई राम्रो बनाउनु पर्छ। रिलेसनमा जो छौँ, उहाँहरूको लागि, दुईजनाको लागि, अफकोर्समा, त्यो सँगसँगै आफ्नो फ्यामिली है, हामीहरू न्युक्लियर फ्यामिलीहरू पनि छौँ नि त। सो, फ्यामिलीको लागि आमा बाबा, बाजे बज्यू सबैलाई राम्रो इन्भाइरोमेन्ट होस् भनेर। तर अझै इम्पोर्टेन्ट कुरा चाहिँ, यदि विवाह गरेर फर इक्जाम्पल दुईजना मात्र भयो भने एउटा कुरा, तर छोराछोरीहरूले त वाच गरिरहन्छ, हेरिरहन्छ। सो, हस्बेन्ड वाइफले के गरिरहेको छ, अर्थात् आमा बाबाको बिचमा सम्बन्ध कस्तो छ, त्यो कुराहरू गहिराइबाट बच्चाहरूले निहालिरहेको हुन्छ। बच्चाहरूलाई त्यही इम्प्याक्ट भइरहेको हुन्छ। यस विषयमा कथाहरू छन्, केही भिडियोहरू छन्, तर आज समयले साथ दिँदैन। कुनै दिन हामी हेरौँला है, कथाहरू, जो घटनाहरू छन् त्यो म भनौँला। तर अहिलेको लागि संक्षेपमा एउटा म पोइम सुनाउँछु है, कसरी बच्चाहरूले आमा बाबालाई हिरो सम्झिन्छ, विश्वास गर्छ। आमा बाबा भनेको विश्वासको धरोहरहरू हुन्। हरेक कुरामा, हरेक कुरा आमा बाबा जस्तो राम्रो संसारमा कोही पनि छैन। बच्चाहरूको आँखामा त त्यही हो नि है। बच्चाले हेरिरहेको छन्, तुल तुल हेरिरहेका छन्। बच्चाले आमा बाबाहरू के गर्दैछन् त्यो दर्ज गरिरहेका छन् है, रेकर्ड गरिरहेका छन्। र एक दिन सपना बुन्दै के सपना बुनिरहेका छन्, अनकन्सियसली रूपमै पनि, कि मेरो आमा बाबा जस्तो म एक दिन हुनेछु है। सो आमा बाबाको सम्बन्ध नराम्रो भए त बच्चाहरू पनि त्यस्तै हुन्छन्। बाबाले आमालाई धोका दियो भने छोराले पनि पछि बुहारीलाई त्यसरी धोका दिन्छ है। आमाले बाबालाई धोका दियो भने छोरीले पनि त्यस्तै गर्न सक्छ है। किनभने छोराछोरीलाई त पुरा प्रभाव पर्छ नि त, कलिलो माइन्डमा, कलिलो दिमागमा बाहिरी इन्भाइरोमेन्टले धेरै इम्प्याक्ट पार्छ। र हाम्रो जिन्दगी जिनले मात्र चल्दैन, बाहिर वातावरणले धेरै इम्प्याक्ट पारेको हुन्छ, होइन, धेरै पर्सेन्टेजमा इम्प्याक्ट पार्छ। साइकोलोजी साइन्सले हामीलाई यो ज्ञान दिन्छ। सो प्रिय आमा नानीहरू, यो बच्चाहरूले चाहिँ आमा बाबालाई कसरी ठान्छ, कसरी हेर्छ र आमा बाबा कस्तो भए बच्चा कस्तो हुन्छ, यो पोइमले समेट्न खोजेको छ। गहिराइसँगले हजुरले सुन्ने प्रयास गर्नुहोस् है, हेर्ने प्रयास गर्नुहोस्। Thank you so much.
बाल बच्चाको मोडल आमा बाबा। ससाना आँखाहरू जसले तुलु तुलु हेरिरहेछन्, आमा बाबाले के गर्दैछन् त्यही कुरा खिचिरहेछन्। सासाना कानहरू यता उता सुनिरहेछन्, आमा बाबाले के भन्दैछन् त्यही दर्ज गरिरहेछन्। सासाना मान्छेहरूको सासाना सपनाहरूमा आमा बाबाकै आचरणको आकृतिहरू सजिँदैछन्। सासाना मान्छेहरूको सासाना हातहरूमा आमा बाबाकै कर्मको बुट्टाहरू खोपिँदैछन्। आमा बाबाकै कर्मको बुट्टाहरू खोपिँदैछन्। ती मसिना आँखाहरूमा आमा बाबा जस्तो भरोसिलो, आमा बाबा जस्तो ज्ञानी अरू कोही नै छैन। अनि आमा बाबा प्रेमको सन्दर्भमा प्रेमका महाढुक्काहरू हुन्, शान्तिको सन्दर्भमा शान्तिका बगैँचाहरू हुन्, करुणाको सन्दर्भमा करुणाका महासागरहरू हुन्, सत्यको सन्दर्भमा सत्यका धरोहरहरू हुन्।
सानाहरूको लागि आफ्नो प्यारो आइडल, आफ्नो प्यारो ब्याटम्यान, आफ्नो प्यारो सुपरम्यान आदिदेखि लिएर आमा बाबा नै हुन् भगवान, आमा बाबा नै हुन् भगवान। एक दिन ठुलो हुने कल्पनासँगै आमा बाबाकै प्रतिबिम्ब बन्ने सपना देख्दैछन्। मसिनो पाइलाहरूसँगै कुनै दिन आमा बाबाले हिँडेकै डोबहरूबाटै हिँड्न नक्सा कोर्दैछन्। अत एक बार सोचौँ, आमा बाबा बीच झगडा भइरहे, एकअर्काबाट आमा बाबा छुट्टिए, टाढिए, शारीरिक कुटाइहरू आमा बाबा बीचमा देखिए, धोका र अनैतिकताको शीतहरू आँगनमा खसिरहे, ओठमा मुस्कानको सट्टा दुःखको भाव झुल्किए, आँखामा आशाको सट्टा रोदनको वर्षा बर्सिए, अनुहारमा चहकको सट्टा निराशाको बादल मडारिए। ती कलिला मस्तिष्कहरूले के सिक्छन् होला? ती कलिला आँखाहरूले। फेरि पनि सासाना आँखाहरू जसले तुलु तुलु हेरिरहेछन्, आमा बाबाले के गर्दैछन् त्यही कुरा खिचिरहेछन्। सासाना कानहरू यताउता सुनिरहेछन्, आमा बाबाले के भन्दैछन् त्यही दर्ज गरिरहेछन्, त्यही सिकिरहेछन्।
प्रिय आमा नानीहरू, अब हामी अन्तिम टपिकमा आएका छौँ र अन्तिम टपिक विवाह अर्थात् सम्बन्धमा छोरी चेलीहरूलाई ज्यादा हेला भइरहेको छ हरेक एङ्गलबाट। यो कुराको थोरै एड्रेस सम्बोधन गर्दैछु। प्रिय आमा नानीहरू, आयशा खानको विषयमा हामीले हेऱ्यौँ, दाइजोको कारणले गर्दा कसरी सुवर्णमती आफूले आफूलाई तिलाञ्जली दिइन् बिचराले। छोरी चेलीहरूलाई यसरी दाइजोको भार बोकाउनु पर्ने है, कति नराम्रो कुरा हो। फेरि यो आयशा खानको भिडियो देखाउँछु ल, अझै हेर्नुहुन्छ, हेरिसकेपछि थोरै।
हेलो, अस्सलाम वालेकुम। मेरा नाम है आयशा आरिफ खान और मैं जो भी कुछ करने जा रही हूँ अपनी मर्जी से करना चाहती हूँ। इस पे किसी का दौर या दबाव नहीं है। अब बस क्या कहें, ये समझ लीजिए खुदा की ज़िंदगी इतनी ही होती है और मुझे इतनी ही ज़िंदगी बहुत सुकून वाली मिली। और डियर डैड, यार कब तक लड़ेंगे अपनों से? गैस पेट्रोल कर दो, नहीं करना। ये आयशा लड़ाई के लिए नहीं बनी। प्यार करते हैं आरिफ से, उसे परेशान थोड़ी ना करेंगे। अगर उसे आज़ादी चाहिए, ठीक है, वो आज़ाद रहे। चलो, अपनी ज़िंदगी तो यहीं तक है। मैं खुश हूँ कि मैं अल्लाह से मिलूंगी, उन्हें कहूँगी कि मेरे से गलती कहाँ रह गई। माँ बाप बहुत अच्छे मिले, दोस्त भी बहुत अच्छे मिले, बस शायद कहीं कमी रह गई मुझ में या शायद तकदीर में। मैं खुश हूँ, सुकून से जाना चाहती हूँ। अल्लाह से दुआ करती हूँ कि अब दोबारा इंसानों की शक्ल ना दिखाए। एक चीज़ ज़रूर सीख रही हूँ, मोहब्बत करनी है तो दो तरफा करो, एक तरफा में कुछ हासिल नहीं। चलो, कुछ मोहब्बत तो निकाह के बाद भी अधूरी रहती है। ये प्यारी सी नदी, प्रे करते कि ये मुझे अपने आप में समा ले और मेरे पीठ पीछे जो भी हो, प्लिज ज़्यादा बखेड़ा मत करना। मैं हवाओं की तरह हूँ, बस बहना चाहती हूँ और बहते रहना चाहती हूँ, किसी के लिए नहीं रुकना। मैं खुश हूँ आज के दिन कि मुझे जो सवाल के जवाब चाहिए थे वो मिल गए और मुझे जिसको जो बताना था सच्चाई वो बता चुकी। बस काफ़ी, thank you. और मुझे दुआओं में याद करना, क्या पता जन्नत मिले या नहीं मिले। चलो, अलविदा।
यो भिडियोले, यो कुराले दाइजोको विषयमा ज्वलन्त उदाहरणको काम गर्दछ कि कसरी छोरी चेलीहरूको जीवनमा मोलतोल गरिन्छ, एउटा वस्तु जस्तो, कुनै कमोडिटी जस्तो गरेर छोरी चेलीलाई किनबेच भए जस्तो नि। दासत्व प्रथा त हराएर गयो। दासत्व प्रथा भनेको मान्छे किन्ने हो, एकबाट अर्को दास किनाकिन गर्ने हो। दासत्व प्रथा त हराएर गयो। अमेरिकामा अब्राहम लिङ्कनले धेरै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। मार्टिन लुथर किङ आफ्नो लाइफ नै गुमाए, उहाँहरू दुवैजनाले, फर इक्जाम्पल। सो दासत्व प्रथा त हराएर गयो, तर अझ पनि अर्को रूपको दासत्व प्रथा नै हो, छोरीचेलीप्रतिको मोलतोल यो हो। So that's really bad. यसरी छोरीचेलीहरूलाई अझ पनि कहीँ न कहीँ हेला भइरहेको छ, नराम्रो भइरहेको छ। अर्को कुरा, विवाह फोर्सफुलले गराइन्छ। सानो सानो बच्चाहरूलाई गराइने चलन थियो पहिला त, अझ ज्यादा अहिले पनि चलन छ। यो सब्जेक्टमा पनि भिडियो र फोटोहरू हजुरलाई मैले देखाइसकेँ पहिलाको एपिसोडहरूमा, जुमहरूमा पनि, कसरी सानो बच्चाहरूलाई फोर्सफुली वृद्ध मान्छेहरूसँग म्यारेज गराइँदैछ। कुनै बच्चा बच्चामै विवाह गराइदिने, कुनै चाहिँ सानो बच्चालाई वृद्ध, जस्तै 12 वर्षको बच्चीलाई 73 वर्षको वृद्ध मान्छेसँग विवाह गराइदिने। Isn't it so much like force? कस्तो नराम्रो। यो पिक्चर्सहरू हेर्नुहोस् है। प्रिय आमा बाबा नानीहरू, पिक्चर्स हेरिसिनु भयो, कस्तो लाग्यो? अफकोर्स नराम्रो लाग्यो। यस्तै अर्को पनि इन्फान्टिसाइड भनेर सुनिसिनु भएको छ। इन्फान्टिसाइडमा बच्चाहरू मारिन्छ र बच्चाहरू मारिन भनेकै चेली छोरीहरूलाई मारिने हो प्रायः। र विशेष गरेर दाइजोको कारणले गर्दा, छोरी जन्म्यो भने दाइजो तिर्नुपर्ने, धेरै दिनुपर्ने, त्यो एउटा कारण। अर्को कारण छोरीले पछि गएर पाल्दैन, छोराले मात्र पाल्छ, दागबत्ती दिनु पनि मिल्दैन छोरीले। यसो त छोरा हुनुपर्नेमा छोरी, यो राम्रो होइन। अनि छोरी जन्म्यो, धेरै जन्म्यो भने कसरी पाल्नु, के गर्नु, यो सबै धेरै कारणहरू छन्, एउटै मात्र कारण छैन। किन समाजमा छोरीहरूको इज्जत जो पहिला त अझ नराम्रो। सो सबै कारणहरूले गर्दा छोरीको भ्यालु पुरो कम छोरा मान्छेहरूको तुलनामा। जस्तो इन्फान्टिसाइड, बच्चा छोरी जन्मिने बित्तिकै इन्फान्टिसाइड गर्ने, मार्ने, यो प्रथाहरू पनि विद्यमान थियो र छ, धेरै ठाउँमा छ। केवल यो प्रथा इन्डियामा मात्र होइन, यो प्रथा अरू कुनै मुलुकहरूमा मात्र होइन, चाइनामा पनि यो प्रथा थियो। र वान चाइल्ड पोलिसी जब आयो, तब छोरी जन्मिसकेपछि मारिदिने चलन चाइनामा पनि भए। यो केवल एउटा देश, एउटा कल्चर, एउटा संस्कार मात्र होइन, धेरै ठाउँमा यस्तो केसहरू भएको छ र अझ पनि भइरहेको छ। हजुरले थोरै भिडियोहरू, पिक्चर्सहरू हेर्नुहोस् है। र यो पिक्चर्सहरू हेर्दा एकदमै मुटुलाई मिचेर हेर्न आवाज, कसरी सानो सानो बच्चाहरूलाई, बच्चीहरूलाई बोरामा हालेर फालेको डिस्कभर गरेको छ, होइन, गाडेको, चिहानमा गाडेको डिस्कभर गरेको छ। That's very, very bad. थोरै हेर्नुहोस् है भिडियोजहरू ल।
On the outskirts of the city, I've come to meet Parvati. Desperately poor, she passes her time caring for her sister's son. She no longer has children of her own.
இன்னும் கொல்ல பேச்சு பேசினா எனக்கு நெஞ்சு வலி வந்துருமையா, அதனால ஜோம்லாம் போயிருவேன். மொத குழந்தைய தான் கிணத்துக்குள்ள ஓட்டேன், கிணத்துக்குள்ள ஓட்டு கொண்டு விட்டேன்.
Parvati says her husband killed her baby daughter because they would never be able to afford to pay the girl's marriage dowry.
மாதி மாதி வந்து என் புள்ள புள்ள புள்ளன்ட்டு மாதி மாதி வந்து ஒரு 1.5 வருஷம் படுத்த மேனி கிடந்தேன்.
Her second child was also a girl.
ரெண்டு குழந்தை வரக்கவே ஒரு குழந்தைய கொண்டு ஊருண்டாப்புல ரெண்டாவது குழந்தைய கொண்டு ஊருன்னு சொல்லமே நல்லா சிப்பின்ற பிள்ளையா இருக்கு, நம்ம எதுக்கு கொல்லணும் மட்டும் வச்சுக்கிட்டு.
But Parvati tells me she only had her baby for 40 days.
கொண்டு போய் வித்து தீத்து நான் செத்து போனான்றது எங்க இதுல கையெழுத்து போட்டு விட்டுருக்காங்க. எங்க அம்மா நான் தான் கொல்லணும் மட்டும் பொடியை வாங்கி எறிவே 3 தடவை தூக்கி எரிஞ்சுட்டே வச்சு கொண்டு இருந்தாலும் நல்ல வாழை பொழைச்சிருப்பேன், நானும் பொழைச்சிருப்பேன், அந்த பிள்ளையும் பொழைச்சிருக்கு. இன்னைக்கு எந்த நாடு காட்டுல யானை இருக்கா என்ன பண்ணுது?
The villagers say Parvati has lost her mind because of the ordeal.
ஒரு கன்றாவி ரெண்டு கன்றாவி நான் பட்டிருக்கேன். இனிமே இருக்கிறதே ரொம்ப கன்றாவியா இருக்கு.
Well, in India, a couple in Uttar Pradesh has found a newborn baby girl buried alive in a grave. Police are searching for the parents. More in this report.
Pooja and her husband were digging a grave for their deceased daughter when their spade hit an earthen pot. What they found shocked them. A living baby girl crying inside.
वो मटका कितना काफी बड़ा मटका था, मटके अंदर
It was a very big pot and the baby was in it. The baby was dressed in warm clothes. We got startled, stepped back and called the police.
The baby was rushed to a nearby hospital where she is now receiving medical care.
लड़का हो तो जिंदा
खोलो खोलो, दो कट्टे खोलो।
कैलाश डेयरी के सामने जो, हाँ।
पीछे हो जाना यार, थोड़ा दूर से वीडियो बनाना, थोड़े पीछे हो जाओ यार।
हैं?
निकालो निकाल लो।
अच्छा।
अरे भाई छोटा ही बेचारा। सीधा करो सीधा करो।
अबे निकाल ले यार, पकड़ ले उसे। अरे पकड़ ले यार, पकड़ ले, पकड़ ले।
लड़की वड़की दिखे।
आई देखिए लड़की है, आई है ताजी बच्चा है का। आई है कैसे माँ बाप है। हाँ लड़की है।
माँ बाप दुश्मन है बहन।
आई है देखो तो।
आँख खोल ले, आँख खोल ले।
सो प्रिय आमा बहिनीहरू, भिडियो हेर्नुभयो, पिक्चर्सहरू कस्तो लाग्यो? छोरीचेलीलाई यसरी अझ पनि अहिले पनि यो विद्यमान छ, यसरी छोरीचेलीहरूलाई अर्को दर्जाको रूपमा हेरिँदैछ। बरु दासत्व प्रथामा दासलाई मार्ने चलन थिएन, दासलाई जिउँदै गाड्ने चलन थिएन। यो दासत्व प्रथा भन्दा पनि खतरा दासत्व प्रथा हो। यो दासत्व महादासत्व हो छोरीचेलीहरूप्रति। This is very very wrong.
प्रिय आमा बहिनीहरू, आजको यो समयमा छोरीचेलीहरूले पनि धेरै अधिकार पाउन थालेको छ, कानुनको कारणले गर्दा, समाजमा अवेरनेसको कारणले गर्दा। That's very good है, that's very good. तर सब्लिमिनरी तरिकाले नि गहिराइबाट छोरी चेलीहरूलाई कहीँ न कहीँ उहाँहरूको जति छोरा मान्छेहरूको तुलनामा अधिकार, स्वतन्त्रता त्यो देखिँदैन। जस्तै उदाहरणको लागि म भन्छु, प्राय हस्बेन्ड वाइफको जब म्यारिज हुन्छ, हस्बेन्डको टाइटल मिस्टर नै रहन्छ। उहाँ विवाह गर्नुभन्दा अगाडि पनि मिस्टर नै हुन्छ र विवाह गरिसकेपछि पनि मिस्टर नै हुन्छ, इक्जाम्पलको लागि। तर मिसेसको चाहिँ विवाह हुनुभन्दा अगाडि मिस, विवाह गरिसकेपछि मिसेस लेख्नुपर्ने है। उहाँ विवाह भएको हो कि होइन थाहा भएन, एमएस लेख्ने पनि चलन छ, अर्थात् एमएसलाई चाहिँ इदर वेमा युज गरिन्छ। आखिरीमा छोरा मान्छेको चाहिँ मिस्टर नै रहन्छ, विवाह पनि अविवाहमा पनि हो भने छोरी मान्छेको नि मिस नै किन नराख्ने? सधैँभरि मिस नै रहिरहोस्। तर विवाह गर्ने बित्तिकै मिसेस लिगली रूपमै त्यसरी चेन्ज गर्नुपर्ने, you know, एउटा छ। अर्को चाहिँ थर आफूले गुमाउनु पर्ने। चाहिँ छोरा मान्छेले थर गुमाउँदैन है। छोरा मान्छेको जुन थर हो त्यो थरमै रहन्छ, तर छोरी मान्छेले म्यारिज पछि आफ्नो थर गुमाएर आफ्नो हस्बेन्डको थर लगाइन्छ। यो सवालमा मैले पहिला पनि एपिसोडमा भनेको छु, जुमरमा भनेको छु। जस्तै फर इक्जाम्पल, केवल नेपालमा, इन्डियामा मात्र होइन, अमेरिका जस्तो कन्ट्रीमा प्रेसिडेन्ट बाराक ओबामाको मिसेस मिसेल ओबामा, प्रेसिडेन्ट बाराक ओबामाको ओबामा चाहिँ मिसेल ओबामाले लिनुभयो। तर वास्तवमा मिसेल ओबामाको सरनेम त रबिन्सन हो नि। त्यसमा मिसेल रबिन्सन हुनुपर्नेमा मिसेल ओबामा, किनभने त्यो ओबामा त्यहाँबाट आयो। You know, यो खालको छ नि त संसारभर नै है। तर आफ्नो थर गुमाउनु पर्ने, अफकोर्स यसको एडभान्टेजेस डिसएडभान्टेजेस आफ्नै ठाउँमा होला, तर फन्डामेन्टली एन्ड बेसिकली छोरीचेलीहरूलाई यसरी कहीँ न कहीँ गहिराइबाट अनकन्सियस लेभल भनौँ, सब्लिमिनल लेभल भनौँ है, सबकन्सियस लेभल भनौँ, दासत्व प्रथा अथवा हेलाको भावना छ। त्यस्तै अर्को चाहिँ छोरा मान्छेहरू जब छोरा मान्छेहरू संसारबाट बिदा हुन्छ, तब उहाँको वाइफ चाहिँ विधुई भनेर चिनिन्छ। तर छोरी मान्छेहरू अर्थात् वाइफ चाहिँ संसारबाट बिदा भयो भने हस्बेन्ड चाहिँ विधवा भनेर चिनिँदैन। विधवा भन्ने शब्दै प्रायः छैन, भनिँदैन, कलोकियल ल्याङ्ग्वेजै होइन। विधुई भन्ने चाहिँ एकदमै पपुलर वर्ड हो, विडो है, विडो भन्ने इङ्ग्लिसमा वर्ड पनि छ। विधवा भन्ने प्रायः शब्द सुनिँदैन क्या। किन विधुई, किन त्यसरी क्यारेक्टराइज गर्नुपर्ने? अनि सती प्रथा पनि पहिला त झन् थियो, you know that है, फोर्सफुली वाइफहरूलाई हस्बेन्डको पाइरमा ठेलेर जलाउनु पर्ने। Isn't that really, really bad? यस्तै अर्को प्रकारले छोरीचेलीलाई कसरी हेला गरिन्छ? जस्तै छोरी, जस्तै काखबाट छोरी छोरी जन्मियो भने पनि छोरीहरूलाई नराम्रो रूपमा हेर्ने चलन छ। प्रिय आमा बहिनीहरू, यदि काखबाट छोरी छोरी मात्रै जन्मियो भने पनि वाइफलाई नै दोष दिने चलन छ। तर हजुरलाई थाहा छ, छोरी जन्मिने कि छोरा जन्मिने हो, त्यो चाहिँ हस्बेन्डको कारण हो। कारण छोरी मान्छेसँग त केवल एक्स क्रोमोजोम मात्रै हुन्छ, त छोरा मान्छेसँग एक्स क्रोमोजोम र why chromosome हुन्छ। यदि छोरा मान्छेबाट एक्स क्रोमोजोम प्रवाह भएको छ भने छोरी जन्मिने हो, तर छोरा मान्छेबाट why chromosome प्रवाह भयो भने चाहिँ छोरा मान्छे जन्मिने हो, छोरा जन्मिने हो। तर छोरी कि छोरा जन्मिने भन्ने कुरा त हस्बेन्डमै डिपेन्ड हुन्छ नि। Humans and most of other mammals have two sex chromosomes, the X and the Y. Egg cells that belongs to female all contain an X chromosome, while the sperm cells that belongs to male contains X or Y chromosome. So Y chromosome प्रवाह भयो भने फेरि छोरा, X chromosome प्रवाह भयो भने छोरी। सो छोरी छोरी जन्मिनुको कारण या छोरा छोरा वाटएभर हस्बेन्डमै डिपेन्ड हुन्छ नि। तर फेरि छोरीलाई नै दोष, किन यस्तो छोरी छोरी जन्माइस्, यहाँ त्यहाँ फ्यामिलीले, सासूले, ससुराले, हस्बेन्डले, फ्यामिलीले ओभरअल यसरी छोरी मान्छेलाई दासको रूपमा हेरिएको छ। दासभन्दा गहिरै दास भन्छु म। सो प्रिय आमा बहिनीहरू, यदि बच्चै जन्मेन भने पनि पीडा दोष छोरीलाई नै, छोरी छोरी जन्म्यो भने पनि दोष छोरीलाई नै। बिचरा बच्चा जन्माउनु कति गाह्रो कुरा, बिचरा बच्चा जन्मिनु भन्ने कुरा कति गाह्रो हो। पेटमा 9 महिना अनि जन्मिँदा जन्मिँदै कति त आमाहरूको देहान्त हुन्छ है। So, it's really bad. यसरी छोरीहरूलाई, वाइफहरूलाई दोष दिनु हुँदैन थियो। यदि बच्चै नजन्मिएको भए पनि के बिग्रिन्थ्यो र आखिरमा? बच्चा चाहिन्छ, किनभने पछि वृद्ध भएर पाल्छ नि त गुरु हजुर। पाल्छ भने के ग्यारेन्टी छ? के थाहा, जुन छोराछोरी जन्मिन्छ उहाँहरू ड्रग्समा फस्नुहुन्छ कि, है? त्यसले गर्दा उल्टो अझ पाल्नु पर्यो कि। छोराछोरी जन्मिँदा सबल नै भएर जन्मिन्छ भन्ने छैन है। सो पछि गएर पाल्छै भन्ने एउटा ग्यारेन्टी छैन। अर्को कुरा, छोराछोरी जन्मिँदा छोराछोरी त मुटुको टुक्रा हो। एक दिनको कुरा हो, म काठमाडौँमा कहीँ भेटघाटमा थिएँ, एकजना आमा हुनुभयो, गुरु हजुर, मेरो छोरा हराएको 1 वर्ष भयो, यति साह्रो पीडा हुन्छ छोराको यादमा, म चिसो पानीले नुहाउँछु। काठमाडौँको ठाउँमा चिसो मौसममा, मङ्सिरको टाइममा त्यो चिसो पानीले आफूलाई खन्दाखेरि बरफ जस्तो हुन्छ, आइस जस्तो हुन्छ। अनि आमा किन त्यस्तो गर्नुभएको? किनभने मेरो छोराको यादमा म त्यसरी चिसो पानीले आफूलाई खन्याउँदा जुन शरीरले भोग्छ नि दुःख पीडा, त्यतिखेर थोरै भए पनि छोराको याद बिर्सिन्छु। म आगोमा हात पोल्छु, किनभने त्यो आगोको जुन पोलाइ छ, त्यो पोलाइले छोराको याद थोरै भए पनि भुल्छु। हजुर, मलाई छोराको यादले सताउनुभन्दा बरु आगोले सताएको राम्रो, त्यो चिसो पानीले सताएको राम्रो। यो घटनाबाट के बुझेपछि हजुरले? मैले सम्झाएँ, बुझाएँ, पछि गएर राम्रो हुनुभयो, उहाँले पछि बुझ्नुभयो, उहाँमा पीडा कम भएर गए, राम्रो हुनुभयो। आज पनि उहाँ जीवित होइसिन्छ, राम्रो हुनुहुन्छ। तर यो प्रसङ्गबाट के छोरा छोरी भनेको त्यस्तो मुटुको टुक्रा भन्छौँ नि हामी, है? यदि छोराछोरी यो संसारबाट बिदा भयो भने के हुन्छ? किनभने आमा बाबै पहिला जान्छ भन्ने छैन नि। संसारबाट बिदा हुनु भनेको एज फ्याक्टरले गर्दैन, कहिलेकाहीँ एक्सिडेन्टको कारणले गर्दा गइन्छ, कहिले रोगको कारणले गर्दा, कहिले त्यत्तिकै है अब गइन्छ। सो आमा बाबाभन्दा अगाडि बिदा भयो भने त उहाँहरूको घाउ त आमा बाबा सधैँभरि रहिरह्यो नि, है? त्यो पनि अर्को छ। त्यही त छोराछोरी जन्मिँदाखेरि छोराछोरीले पाल्छ नै भन्ने एउटा छैन। अर्को छोराछोरी जन्मिँदाखेरि राम्रै हुन्छ भन्ने छैन, बा के पो भइहाल्ने हो कि, है? अर्को कुरा, सबैभन्दा अझ इम्पोर्टेन्ट कुरा चाहिँ छोराछोरी जन्माउनु भनेको पाप जस्तो लाग्छ अहिले त मलाई। तर अन्यथा नलिनुहोस् यसलाई फेरि, गुरु हजुरले के भन्नुहुँदैछ, किन पाप? किन भन्नाले यति नराम्रो संसार छ अहिले, झुटको संसार छ, संसारै पीडै पीडाको संसार छ, अझ पीडाहरू आउनु बाँकी छ, आउँदैछन्। हजुरलाई कहिले लागेको छ म नजन्मिएको भए हुन्थ्यो, मर्न पाए हुन्थ्यो? कहिले लागेको छ हजुरलाई जीवनमा? अफकोर्स धेरै लागेको हुनुपर्छ, किनभने यो संसार, यो भवसागर म जिउन चाहन्न, दुःखै दुःख छ नि यो संसार, राइट? त्यो हजुरलाई महसुस छ? अफकोर्स धेरैलाई। यदि यो दुःखै दुःखको संसारमा म मर्न पाए हुन्थ्यो, म नजन्मेको हुन्थ्यो भन्ने हजुरलाई लाग्छ भने के त्यो छोराछोरीलाई त्यस्तो लाग्दैन र? सो छोराछोरीलाई जन्माउनु भनेको दुःख दिनु, दुःख ल्याउनु जस्तो हो नि। किनभने अब त अझ हाम्रो यो समयमा, हाम्रो यो पालामा त यति साह्रो डिसअनेस्टी, यति साह्रो चाहिँ नराम्रो छ संसार, यति साह्रो पीडाको संसार छ। बाबा आमाको समयमा बरु अलि राम्रो थियो, बाजे बोजूको समयमा राम्रो थियो, अहिले त नराम्रो छ, झन् पपुलेसन बढेको बढेको, झन् नराम्रो समय आइरहेको छ। प्रिय आमा बहिनीहरू, यसो त बच्चाले मलाई पाल्छ भनेर जन्माउनु त त्यो बच्चाप्रति एउटा भार सुम्पाउनु हो नि, त्यो स्वार्थी हुनु हो नि। मलाई पालोस्, त्यसले गर्दा म जन्माउँछु। अनि उहाँहरूलाई दुःख हुँदैन, पीडा हुँदैन? उहाँहरूको दुःख जस्तै होस्, पीडा जस्तै। बच्चा धेरै जन्माउनु, बच्चा बनाउनु पनि पापै हो जस्तो लाग्छ मलाई। फेरि पनि यो संसार दुःखमय छ। यो दुःखमय संसारमा बच्चा जन्माएर उहाँलाई दुःख दिनु।
कसैलाई लाग्छ, होइन गुरु हजुर, मलाई पालोस् नपालोस् मलाई मतलब छैन, मलाई खेलाउनु मन छ, बच्चा यसो सानो बच्चा खेलाउनु मन छ मलाई, त्यसले गर्दा। अनि आफ्नो रहर, आफ्नो इच्छाको कारणले गर्दा दुःख दिनु, कसैलाई पीडा दिनु, कति स्वार्थी हो त्यो, कति स्वार्थी। हत, त्यस्तो स्वार्थी हुनु हुँदैन। तर होइन, बच्चा जन्मिँदै नजन्मोस्, हजुरहरूले पनि बच्चा नबनाउनुहोस् भन्न खोजेको होइन, तर बच्चा नजन्मिहाल्दाखेरि पनि सो एडभान्टेजेस ज्यादा देख्छु म डिसएडभान्टेजेस भन्दा। प्रिय आमा बहिनीहरू, केवल बच्चालाई दुःख दिनु मात्र होइन, तर यो संसारलाई नै दुःख दिनु जस्तो हो। किनभने अहिले पपुलेसन यति साह्रो बढेर गइरहेको छ। पहिला दसौँ हजार वर्ष लाग्थ्यो होला 1 बिलियन पपुलेसन पुग्नु, अफकोर्स त्योभन्दा ज्यादा लाग्थ्यो सुरु सुरुको कुरा गर्दा त। तर अहिले त 12-15 वर्षमा 1 बिलियन मान्छे बढिरहेको छ। युएनको तथ्याङ्क अनुसार 3,85,000 मान्छेहरू न्यू बोर्न एभ्री डे भइरहेको छ। 1,50,000 जस्तो मात्रै संसारबाट बिदा हुँदैछ, होइन? त्यसले गर्दा कति धेरै, अनि त्यति ज्यादा पपुलेसन बढिरहेको छ। पपुलेसनको कारणले गर्दा इन्भाइरोमेन्ट खतम भइरहेको छ, फोसिल फ्युलहरू सिद्धिरहेको छ, you know, green house gas effect भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ। यो सबैभन्दा ठुलो कुरा पपुलेसन हो। जङ्गल विनाश भइरहेको छ, एनिमल्सहरूको सबै खाने ठाउँहरू सिद्धिरहेको छ, बस्ने ठाउँहरू सिद्धिरहेको छ, जङ्गल, होइन? के कारणले गर्दा? यो पपुलेसनको कारणले गर्दा। अहिले पहिला जग्गाहरू कति खाली हुन्थ्यो, अहिले जम्मै त्यो जग्गाहरूमा घरै घर भरिएको छ। अन्न जहाँ उब्जाइन्थ्यो, त्यो अहिले अन्न उब्जाउने ठाउँमा पनि घरै घर, घरै घर भरिएको छ। यसै पपुलेसन त्यति साह्रो बढ्दै गएको छ। जति पपुलेसन बढ्यो, त्यति संसारलाई भार, यो धरतीलाई पनि भार हो नि। यो विषयमा हामी पहिला कुरा गरिसक्यौँ। त्यसर्थ केवल बच्चा धेरै जन्माउनु, ल्याउनु भनेको बच्चालाई दुःख दिने एउटा पाप जस्तो भयो भयो, र आमाबाबालाई पनि अझ पीडा थपिन सक्ने सम्भावना त्यहाँ हुँदै नै भयो, अर्को यो धरतीलाई पनि। प्रिय आमा बहिनीहरू, यसो त कहिलेकाहीँ म कहाँ कोहीजना आउनुहुन्छ अनि भन्नुहुन्छ, "गुरु हजुर, मेरो त बेबी छैन, गुरु हजुर, के गरौँ? म के गरौँ? डक्टर कहाँ गएँ, हस्पिटल गएँ, मेरो टेस्ट ट्युब बेबीको प्लानहरू भयो, हरेक भयो, तर भएन।" अनि त्यतिखेर मलाई भित्रभित्र चाहिँ लाग्छ, होइन, खासै बिग्रेको त केही पनि छैन जस्तो लाग्छ है। अब त्यसरी भन्नु त भएन है, तर that's what I feel. Okay, so प्रिय आमा बहिनीहरू, फेरि पनि वान्स अगेन, यदि कसैसँग छोराछोरी जन्मेन भने त्यो चाहिँ धेरै भाग्यशाली सम्झिनुहोस्। म चाहिँ त्यो भन्छु। अर्को कुरा, छोराछोरीकै कारणले गर्दा धेरै करप्सन पनि बढेको छ। मेरो छोराछोरी छ, त्यसले गर्दा उहाँहरूको लागि कमाइदिनुपर्छ भनेर ठुल्ठुलो राजनीतिज्ञ मान्छेहरूले, ठुल्ठुलो त्यस्तै काम गर्ने मान्छेहरू हुन्छ नि, करप्सनमा लाग्ने मान्छेहरू, किन करप्सन ज्यादा गर्छ? म खान्छु, म पिउँछु, मेरो मिसेस र म पिउँछौँ, खान्छौँ भनेर त करप्सन त्यति गर्न आवश्यकै थिएन नि। मेरो छोराछोरीलाई धन सम्पत्ति जमाइराख्छु भनेरै करप्सन प्रायः धेरै मान्छेले गर्छ, होइन? सो धेरै कुराहरू छ कि यहाँ। फेरि पनि यो सब्जेक्टमा भन्दा छोराछोरी जन्मिँदै नजन्मियोस्, नजन्मोस्, यो मैले भन्न खोजेको होइन, तर जन्मिनुभन्दा नजन्मिनु बेटर छ संसारको लागि, यो एज अ होल सारा वर्ल्डको लागि र अफकोर्स आफ्नो लागि पनि, you know. फेरि पनि त्यही प्रश्न आउँछ, गुरु हजुर, वृद्ध भइसकेपछि सहारा चाहिन्छ, कसले पाल्छ? अनि म भन्छु, छोराछोरीले पाल्छ नि भन्ने के ग्यारेन्टी छ? अनि छोराछोरीहरू बिग्रिँदैन भने के ग्यारेन्टी छ? अर्को पीडा पनि त हुन सक्छ नि, राइट? प्रिय आमा बहिनीहरू, मैले यो भन्न खोजेको होल कुरा चाहिँ के भने, छोरीहरूलाई किन दोष? हरेक कुरामा छोरीहरूलाई दोष। छोराछोरी जन्मेन, छोरी छोरी जन्म्यो, छोरीलाई नै दोष, अर्थात् वाइफलाई नै दोष। यो दासत्वभन्दा महादासत्व। फेरि म रिपिट गर्छु, त्यो दासत्व प्रथा हटेर गयो, तर अझ यो जेन्डर दासत्व प्रथा अझ ज्यादा सप्लिने प्रकारले बाँकी छ। सो, यही निवेदनका साथमा प्रिय आमा बहिनीहरू, अब मेरो बिदा हुने समय आएको छ आजलाई। जाँदा जाँदै जुन सेभेन गार्डियन एन्जल्सहरू छ, त्यो गार्डियन एन्जलले हाम्रो जिन्दगी धेरै राम्रो बनाउँछ, होइन? थुप्रो इक्जाम्पलहरू म दिन सक्छु। यहाँ जो यो लभिजम प्रिन्सिपललाई पछ्याउन थालिसकेपछि डिभोर्स हुन लागेको फ्यामिली पनि फेरि मिल्नु भएको छ।
आज सुन्दर छ त्यो फ्यामिली, खुसी छ। प्राय म डिभोर्स गर्छु, अरूसँग फेरि म्यारेज गर्छु, मेरो जिन्दगी राम्रो हुन्छ, यो धेरै नसोच्दा नि हुन्छ। किनभने सम्बन्ध फेरि पनि बगैँचा जस्तो, एउटा बगैँचालाई पानी दिनुभयो, त्यो बगैँचाले फल फलाउँछ, फुल फुलाउँछ। तर त्यो बगैँचालाई छोड्यो, अर्को बगैँचा, अर्को बगैँचा, अर्को बगैँचा, अनि कति सिँचाइ गर्नै भ्याउनुहुन्न। त्यसले गर्दा जो बगैँचा आफूसँग छ त्यसैलाई स्याहार्नु, सिँचाइ गर्नु सही हुन्छ। त्यसबाट पाप पनि हुँदैन, क्लेश पनि हुँदैन। तर यहाँ that's really bad. र अहिले जुन फ्यामिलीहरू एक भएको छ, राम्रो भएको छ, लभिजम प्रिन्सिपलमा हामी लभिजम प्रिन्सिपलमा एडहेयर गरिसकेपछि I'm so happy. म धेरै कृतज्ञ पनि छु है। सो यो सेभेन गाइडिङ प्रिन्सिपल्स अझ हाम्रो जीवनमा लागू गर्ने हो भने अर्कै अर्कै हुन्छ। त्यो भनेको हेभनली फ्यामिली जस्तो हुन्छ। यो वर्ल्डली फ्यामिली, वर्ल्डको संसारको एउटा परिवार जस्तो होइन, पक्का पक्का हेभनको फ्यामिली जस्तो हुन्छ त्यो फ्यामिली है। छोराछोरीलाई पनि राम्रो इक्जाम्पल सबैको लागि। सो सेभेन प्रिन्सिपल्सलाई हामी सिरियसली लिउँ भन्ने आग्रहका साथ म आजलाई बिदा हुन्छु र फेरि पनि हजुरसँग भोलि जुममा भेट्ने बाचाका साथ म बिदा हुन्छु। हजुर सबैको कल्याण र मङ्गल होस् अनि सारा प्राणी जगतको कल्याण र मङ्गल होस्। जय जय प्रेम।